भजन सङ्ग्रह 61 यहाँ यसरी लेखिएको छ, म पाठ गर्दैछु। तपाईँ र मेरो निम्ति परमेश्वरको रक्षाको निम्ति प्रार्थना, परमेश्वरको रक्षाको निम्ति प्रार्थना भनेर लेखिएको छ भने दाउदको भजन छ यो चाहिँ। यहाँ यसरी लेखिएको छ, मेरो क्रन्दन सुन्नुहोस् हे परमेश्वर, मेरो प्रार्थनालाई ध्यान दिनुहोस्। जब मेरो हृदय व्याकुल हुन्छ, पृथ्वीको पल्लो छेउबाट म तपाईँलाई पुकार गर्छु। मलाई त्यो चट्टानमा लैजानुहोस् जो मभन्दा अग्लो छ, किनकि तपाईँ मेरो शरणस्थान, शत्रुहरूको विरुद्धमा एउटा बलियो धरहरा हुनुहुन्छ। तपाईँको वासस्थानमा म सधैँ बस्ने, तपाईँको पखेटाको आडमा शरण लिने मेरो चाहना छ। आमेन। भजन सङ्ग्रह 61 1देखि तपाईँ जब हेर्नुहुन्छ भने 4सम्म यो पद पाउनुहुन्छ। साँच्चै नै हाम्रो पखेटा हामीलाई ढाक्नु हुने, आफ्नो पखेटाले ढाक्नु हुने परमप्रभुलाई आज हामी स्तुति, प्रशंसा र महिमा गर्नेछौँ। हाम्रा सम्पूर्ण कुराहरू बिर्सिएर भुलेर हामी विगतमा गर्नुभएको उहाँले हाम्रो निम्ति त्यो त्याग र त्यो समर्पणताको निम्ति हामी धन्यवाद दिनेछौँ। अनि आज हामीलाई स्तुति प्रशंसामा डोर्याउँदै हुनुहुन्छ हाम्रो न्यू भिजन मण्डलीका आदरणीय गुरुआमा र उहाँको सिङ्गो कोर टिमलाई हामी जोरदार तालीका साथ हामी स्वागत गर्छौँ।
हालेलुया। प्रभुलाई धन्यवाद भएको होस् अनि परमेश्वरको महिमा भएको होस्। आज विश्रामको दिन अनि 2026 जनवरी आज पहिलो हप्तामा हामी न्यू भिजन मण्डली परिवार फेरि पनि आराधनाको लागि हामी भेला भएका छौँ। जुन ठाउँ जुन स्थान परमेश्वरले हामी तपाईँ र मलाई दिनुभएको छ, साँच्चै नै प्रभुलाई धन्यवाद भएको होस्। यो ठाउँको लागि पनि उहाँलाई नै धन्यवाद। आज जति पनि तपाईँहरू जोडिनु भएको छ मण्डली परिवार अनि विश्वासी दाजुभाइ दिदीबहिनी अनि एल्डर बाबु, डिकन डिकनेस अनि सम्पूर्ण विश्वासी दाजुभाइ अनि पास्टर बाबुलाई हामी आराधना झुन्डको तर्फबाट जय मसीह साथै स्वागत पनि। हामीले भर्खर वचन, हामीले भजन सङ्ग्रह 61 हामी हेर्दै थियौँ। तपाईँको वासस्थानमा सधैँ बस्ने, तपाईँका पखेटाको आडमा शरण लिने मेरो चाहना छ। साँच्चै नै भजन सङ्ग्रह 27:4 पदमा पनि लेखिएको छ, तपाईँको मुहार हमेसा हेरिरहन पाऊँ। साँच्चै नै आज तपाईँ र मलाई यो दिन र यो मौका उहाँले दिनुभएको छ। कतिजनाले चाहेर पाउनु भएको छैन, तर हामी साँच्चै नै उनी परमेश्वरलाई यो समय हामी धन्यवाद दिने नै पर्नेछ। उहाँद्वारा हामीले यो समय र मौका पाएका छौँ। साँच्चै नै प्रभुको नजिक जान नदिने ती हरेक कुराहरूलाई हामी त्याग्नेछौँ अनि उनी परमेश्वरलाई हामी त्यो घुम्टोहरू हटाएको मुहारले हामी आराधना महिमा उहाँको महिमालाई हामी हेर्नेछौँ। हालेलुया। उनी परमेश्वरलाई धन्यवाद दिने, किनभने उहाँले भन्नुभएको छ, म तिमीहरूको अघि अघि जानेछु, पर्वतहरूलाई समतल पार्नेछु, काँसाको ढोकाहरू टुक्रा टुक्रा पार्नेछु। म साँच्चै नै उहाँ तपाईँ र मसँग हुनुहुन्छ, त्यसैले नडराओ उहाँले भन्नुभएको छ। हालेलुया। आउनुहोस्, उनै क्रुसमा तपाईँ र मेरो निम्ति चढी जानुहुने उनै परमेश्वरलाई सबै हृदयको धन्यवाद दिइकन हामी महिमा दिइकन उहाँलाई हामी गाउँदै बजाउँदै जस्तो हामीले जानेका छौँ हामी ताली बजाउँदै उहाँलाई महिमा दिनेछौँ। कोरस नम्बर हामी 90 गाउँ हालेलुया हामी गाउनेछौँ। ओ हालेलुया। प्रभु तपाईँको धन्यवाद, धन्यवाद तपाईँलाई। साँच्चै नै तपाईँ कृपाको धनी हुनुहुन्छ, तपाईँ अनुग्रहको खानी हुनुहुन्छ प्रभु।
हालेलुया। साँच्चै नै प्रभु, तपाईँको महिमाको बादलले हामीलाई ढाक्नु भएको होस्। यो ठाउँमा तपाईँको पवित्र आत्माको शक्तिले यस ठाउँमा ढाक्नुहोस् प्रभु। साँच्चै नै जब वचनमा लेखिएको छ, ओ हालेलुया, ओ रिबशन्थरा खरबस, जब मानिस प्रभुपट्टि फर्कन्छ, भोग्नुपर्ने हरेक दुःख कष्टहरू तपाईँले भोग्नुभयो प्रभु त्यो क्रुसमा। तपाईँलाई धन्यवाद प्रभु, तपाईँको प्रेमको निम्ति, तपाईँको अनुग्रहको निम्ति धन्यवाद प्रभु। हाम्रो निम्ति तपाईँले आफ्नो शरीरलाई त्यो कोर्राको चोटले चिया चिया बनाउनु, तपाईँको हात र पाउमा हाम्रो निम्ति तपाईँले त्यो किल्लाको चोट तपाईँले सहनुभयो। तपाईँलाई धन्यवाद प्रभु। साँच्चै नै हामीलाई प्रभु इज्जत सम्मान दिनको लागि प्रभु तपाईँ आउनुभयो प्रभु। साँच्चै नै।
हाम्रो पापको लेखी तपाईँ क्रुसमा चढी जानुभयो। तपाईँले क्रुसमा खानुभएको कोर्राको चोटले हाम्रो रोगहरू निको भएको छ, हाम्रो पापहरू धोइएको छ। हालेलुया, हालेलुया। धन्यवाद तपाईँ थुमालाई, धन्यवाद तपाईँ निष्कलङ्क अनि पवित्र थुमालाई, जुन थुमा हाम्रो निम्ति बलि हुनुभयो, जुन थुमाको रगतले हाम्रो अधर्म पखालिएको छ। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद येशू तपाईँलाई, तपाईँको कृपाको लागि धन्यवाद। तपाईँ कृपामा धनी हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद। हामीलाई कहिले पनि नत्याग्नुहुने, कहिले पनि नछाड्नुहुने परमेश्वर, तपाईँको स्पर्शमा हामीलाई हमेसा राख्नुभएको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। धन्यवाद। पवित्र परमेश्वर, धन्यवाद प्रभु, धन्यवाद। हामीले भोग्नुपर्ने सबै दुःख कष्टहरू तपाईँले उठाउनु भएको लागि धन्यवाद। तपाईँ महिमाको राजा प्रभु, आज तपाईँको कारणले न्यू भिजन यहाँ छ प्रभु। आज न्यू भिजनसँग जे छ, जहाँ छ, सबै कुराको श्रेय तपाईँलाई छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। स्वर्ग तपाईँकै हो प्रभु, पृथ्वीमा भएको यावत थोकहरू सबै तपाईँकै सृष्टि हुन् प्रभु। तपाईँलाई धन्यवाद प्रभु। ती सबै थोकहरू माथि पनि तपाईँले मानिस जातिलाई आफ्नै स्वरूप दिनुभएको लागि धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। सबै कुराको लागि धन्यवाद। हाम्रो निम्ति क्रुस तपाईँले बोक्नुभयो, हामीलाई नयाँ जीवन दिनुभयो प्रभु। पुनरुत्थान अनि जीवन तपाईँ नै हुनुहुन्छ। धन्यवाद। सबै आदर भक्ति तपाईँ थुमालाई दिँदछौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह।